किनभने केवल उहाँको नामोच्चारणले मात्र, त्यो पनि परिहास्यपूर्वक उहाँको नाम उच्चारण मात्र गर्नाले वा नामाभासको रूपमा केवल आभास मात्र उहाँको नाम हुनाले पनि अजामिल नाम गरेको ब्राह्मणले सम्पूर्ण पापबाट उन्मुक्ति प्राप्त गरेर, सम्पूर्ण पापबाट उन्मुक्ति प्राप्त गरेर भगवत धाम, भगवानको धाम प्राप्त गरेको थियो। यसकारण उनै भगवान श्रीकृष्णबाट धर्मोपदेश, धर्म सम्बन्धमा उपदेश श्रवण गर्नुहोस्। एक समयको कुरा हो, अजामिल नाम गरेका ब्राह्मण जो ब्रह्मकर्ममा लागेका थिए, तर संक्षेपमा यहाँ अजामिलको प्रसङ्ग, अजामिल नाम गरेका ब्राह्मण जो पूर्ण ब्रह्मकर्ममा लागेका थिए, तर एक नगरवधूको स्नान आदि कार्य देखेर स्त्रीप्रति आसक्त भएर सम्पूर्ण ब्राह्मणोचित कर्म त्यागेर, भगवानको भजन आदि त्यागेर त्यही नगरवधूसँग विवाह गरेर विवाह पश्चात अनेक सन्तान आदि भए। घर गृहस्थी चलाउनका लागि यस्तो कुनै कार्य बाँकी रहेन जो कार्य उनले नगरेका हुन्। अनेक चोरी, डकैती, फट्याइ, लुटपाट आदि सबै प्रकारका कर्ममा लिप्त भए र यस प्रकार यत्नपूर्वक गृहस्थ आश्रम चलाउँदै गर्दा उनको आयु वृद्ध अवस्था प्राप्त गरिसके पछाडिको कुरा हो। उनी कतै बाहिर वृत्तिका लागि, गृहस्थी चलाउनका लागि भनेर, धन सम्पत्ति जोहो गर्नका लागि भनेर बाहिर गएको समयमा गाउँमा कसै कतैबाट ऋषिगणहरूको सवारी भयो। ऋषिगणहरूको सवारी भए पछाडि त्यो ऋषिगणहरूलाई त्यो अजामिलको उद्धार गर्ने उद्देश्यले, अजामिलको उद्धार गर्ने हेतुले गाउँमा कसैले अजामिलको घर देखाइदिए, योग्य ब्राह्मण त अजामिल छन्, उनको घरमा गएर बास माग्नु। यस प्रकार सुने पछाडि ती सन्त पुरुषहरू अजामिलको घरमा गए। अजामिलको घरमा गए पछाडि अजामिलकी धर्मपत्नी मात्र थिइन्, भन्छन् म त वेश्यावृत्ति गरेर जीविकोपार्जन गर्ने व्यक्ति। अजामिल पहिले श्रेष्ठ सन्त ब्राह्मण थिए, तर अहिले उनले नगर्ने पाप कार्य केही पनि छैन। यसकारण कसैले परिहास्यपूर्वक हाँस खेलमा हाम्रो ठेगाना दिएको हुनुपर्छ, तर सन्त पुरुषहरू बस्नका लागि हाम्रो घर योग्य छैन। तर पनि यदि वास गर्नुहुन्छ भने बाहिर पिँढीमा वास गर्नुहोला। यस प्रकार भने पछाडि हामीलाई भिक्षावास वास्तवमा चाहिएन, तिमी गर्भवती रहेछौ, यो छोराको नाम जन्म पश्चात नारायण राख्नु। यस प्रकार ऋषिहरूले आज्ञा दिनुभयो। ऋषिहरूको उपदेश यस प्रकार सुने पछाडि अजामिल जब घरमा आए, अजामिललाई सारा वृत्तान्त सुनाइन्। अजामिलले वृत्तान्त सुनिसके पछाडि बडो खुसी भयो। अब खर्च पर्च गरेर नामाकरण संस्कार गर्नु पर्थ्यो, नारायण गर्न नि ब्राह्मण बोलाउनु पर्यो, खर्च गर्नु पर्यो, सबै गर्नु, खर्चै बाँच्यो, राम्रै भयो। गर्भमा नामाकरण गर्दै छोरो जन्मे पछाडि नारायण नाम राख्यो। 80 वर्षको वृद्ध उमेरमा जन्मेको छोरो, बडो प्रेम थियो। सानो नाबालक त्यो नारायण खेलेको, कुदेको, हाँसेको, लडेको, पल्टेको, जे जे गरेको पनि अजामिललाई बडो मधुर लाग्थ्यो। र कान्छो छोराको त्यो मधुरता, पितृवात्सल्य हेरेर मग्न रहन्थ्यो, मस्त रहन्थ्यो। यस प्रकार वृद्ध आयु, रोग व्याधि आदिका कारण अजामिल शय्यामा बिरामी भरेर खाटमा पल्टेको छ। अन्तिम समय आयो। अन्तिम समय देख्दाखेरि नै मलमूत्र निस्कने त्यस्ता भयंकर स्वरूप भएका दुईटा यमदूतहरू आएर नाकबाट त्यो काल पास छिराएर त्यो जीवलाई सूक्ष्म शरीर सहित तान्न भनेर लागे। त्यसै समय ती अद्भुत स्वरूपका देख्दै डर लाग्दा भयंकर स्वरूपका यमदूतहरूलाई देखेर आत्मदै चिच्याउँदै सबैभन्दा प्रिय वस्तु जे छ त्यही नै याद आउने हो, सबैभन्दा प्रिय जो छ त्यही नै याद आउने हो। आत्तिँदै चिच्याउँदै कान्छो छोरोलाई नारायण यस प्रकार पुकार्यो। जसै नारायण पुकारेको थियो तसै भगवान विष्णुका दूतहरू शङ्ख चक्र गदा पद्म धारण गरेका दिव्य स्वरूप साक्षात विष्णु समान देखिने चार दूतहरू आए र यमदूतहरूलाई त्यहाँबाट धपाउन, त्यहाँबाट भगाउन भनेर लागे। यमदूत र भगवान विष्णुका दूतहरू बीच त्यहाँ तानातान पर्न लाग्यो। रात्रिको समय थियो। भगवान विष्णुका ती चार दूतहरूको शरीरबाट निस्केको अङ्ग कान्तिले सारा चारै दिशा उज्ज्वलमय भएको थियो, प्रज्वलित भएको थियो। र वार्तालाप हुन्छ यमदूत एवं विष्णुदूतहरूका बीचमा। विष्णुदूतहरूलाई देखे पछाडि जब विष्णुदूतहरूले त्यो अजामिललाई मृत्यु पाशबाट छुटाउँछन्, यमदूतहरू प्रश्न गर्छन्, देख्दाखेरि देवता जस्ता छौ तिमीहरू, स्वरूप देख्दा देव समान छौ, तर प्रवृत्ति देख्दा तिमीहरू असुर हुनुपर्छ, किनभने यस्तो पाप बुद्धि पापात्मालाई हामीले यमराजको दण्ड विधान अनुसार न्याय अनुसार लिएर जान खोज्दा धर्मराजको न्याय धर्मराजको दण्ड विधान अनुसार बाँधेर लिएर जान खोज्दाखेरि रोक्न खोज्दैछौ भने यसरी धर्मराजको धर्म विधानमाथि प्रश्न उठाउने पक्कै पनि देवता त हुन सक्दैनौ। भगवान विष्णुका दूतहरू प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ त भन्दाखेरि अब धर्मराजका तिमीहरू सेवकहरू, धर्मराजका सेवकहरू तिम्रा स्वामीले सधैँ धर्म मात्र गर्छन्, यसकारण धर्मराज नाम भएका भने धर्म के का आधारमा न्याय गर्छन् त? दण्ड विधान त केही होला, धर्मका लागि कुनै विधान त होला, के का आधारमा न्याय गर्छन् तिम्रा स्वामीले? कस्तो धर्म हो तिमीहरूको र कस्ता धर्मराज हुन् भन्दाखेरि कहाँबाट धर्म आउँछ भन्दा वेदो प्रणीतो धर्मो। यमदूतहरू भगवान विष्णुका दूतसँग बताउँदैछन्। स्वयं यमदूतहरूले भगवान विष्णुका दूतहरूलाई धर्मको सम्बन्धमा प्रवचन दिँदैछन् के वेद प्रणिहितो धर्मो, वेदले जे निर्धारण गर्छ त्यही नै धर्म हो। जो अवैदिक छ त्यो अधर्मी हो, जो वेदको अधीनमा पर्छ उही मात्र धार्मिक हो। धर्मो ह्यधर्म द्विपर्य, धर्मका सिद्धान्त भनेको वेदद्वारा प्रणीत वचन मात्र हुन्, वेदद्वारा प्रणीत कर्म मात्र धर्म हुन्, अरू सबै अधर्म हुन्। वेदो नारायणो, वेद कहाँबाट आउँछ त उसो भए? अब वेदबाट जे उत्पन्न भयो त्यो धर्म हो भने वेद कहाँबाट आउँछ? वेद पनि त कतैबाट आयो होला भन्दा वेदो नारायण, वेद भगवान नारायणबाट प्रकट हुन्छ। वेद नारायण स्वरूप हो। वेद स्वरूपमा स्वयं भगवान श्री हरि भगवान श्री कृष्णचन्द्र नै प्रकट हुनुहुन्छ। उसो भए नारायण कताबाट आए? नारायण पनि कतैबाट त आयो होला भन्दा साक्षात स्वयम्भूर इति सुश्रुम, कि भगवान नारायणको कोही स्रोत छैन। भगवान नारायण स्वतः उत्पन्न, स्वयम्भूर स्वतः उत्पन्न हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्व कारण कारणम। भगवान गोविन्द सबै कारणहरूका पनि कारण हुनुहुन्छ, सबै कारणहरू आदि पुरुष हुनुहुन्छ। यस प्रकार यस्तो कुरो हामीले यमराजबाट, हाम्रा स्वामीबाट सुनेका थियौँ। तत्पश्चात छुटाएर जसोतसो अजामिललाई छुटाउनुहुन्छ। अजामिल त उसलाई पूर्वजन्म पूर्व संस्कारको सारा स्मृति हुन्छ र सबै थोक चटक्क छोडेर वनमा भजन गर्न जान्छ। यता विष्णुदूतहरू स्वधाम फर्कनुभयो, यमराजहरू पनि यमलोकतर्फ फर्के। यमलोक पुगेर के भन्छन् त कि आज बडो दिव्य घटना भयो। कस्तो घटना भयो भन्दाखेरि देवता समान देखिने हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका संसारकै अधिपतिका सेवक हौँ भनेर भन्थे। हजुरभन्दा ठुला स्वामी पनि कोही छन्? हामीलाई त थाहा थिएन। यमदूतहरू प्रश्न गर्छन् कि हजुरभन्दा ठुला स्वामी कोही छन् यो जगतमा? हामीले त हजुरलाई नै स्वामी भनी ठान्थ्यौँ, आज कसो कसो प्राण छुटाएर आउनु पर्यो। कि हजुरको आदेश पालन गर्दा यो पहिलो पटक यस्तो घटना भयो कि कसो कसो आफ्नै प्राण धानेर आउनु पर्यो। र तिनीहरूले धर्मको सम्बन्धमा पनि फरक मत सुनाउँदै थिए कि अरू कोही स्वामी छ र उनै स्वामीबाट धर्म निर्धारण हुन्छ, यस्तो यस सम्बन्धमा प्रकाश पार्नु पर्यो भनेर यमदूतहरूले यमराजलाई प्रश्न गर्दा यमराज धर्मं तु साक्षात् भगवत् प्रणीतम्, धर्मं तु साक्षात् भगवत् प्रणीतम, धर्म त साक्षात् भगवानबाट उत्पन्न भएको हो, भगवत प्रणीतम। न वै विदुर्ऋषयो नापि देवा न सिद्ध मुख्यासुरा मनुष्या कुतो न विद्याधर चारणदया। के धर्म भनेको साक्षात् भगवानले प्रणीत गर्नुहुन्छ र के हो त पूर्ण रूपबाट सत्व गुणमा अवस्थित उच्च लोकका वासीहरू, स्वामीहरू, ठुला ठुला ऋषिहरू, देवता, सिद्ध प्रमुखद्वारा पनि धर्मको वास्तविक स्वरूपको निरूपण हुन सकेको छैन, जान्न सकेका छैनन्, बुझ्न सकेका छैनन्। फेरि साधारण असुर, मानव, विद्याधर, चरण आदिले कसरी बुझ्न सक्छन् यो धर्म? बडो आश्चर्यचकित भयो यमदूतहरू त प्रश्न गर्छन्, यो कसैले बुझ्न नसकेको धर्म चाहिँ के हो? बुझेको कसले छ उसो भए संसारमा धर्म? कसैले त बुझ्या होला। के यहाँ के भन्नुहुन्छ त? नवै विदुर ऋषयो नापि देवा न सिद्ध मुख्य असुरा मनुष्य, ऋषि विद्वानहरू, देवता, सिद्ध प्रमुख आदिले पनि बुझेका छैनन् रे धर्मको सम्बन्धमा भने धर्म के हो भनेर कसले बुझेका छन् त? कसैले त बुझेका होलान् भन्दा स्वयम्भूर नारद शम्भो कुमार कपिलो मनु प्रह्लादो जनको भीष्मो बलिर्वैयाशकेर्वयम् द्वादशैते विजानीमो धर्मं भागवतं भटा गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वामृतमश्नुते। स्वयंभूर भनेको ब्रह्माजी, नारद, शम्भु भनेको शिवजी, कुमार चार कुमारहरू, अनि कपिलो मनु देवहूतिका पुत्र कपिल देव एवं स्वयंभू मनु, प्रह्लादो प्रह्लाद महाराज, जनको महाराज जनक राजर्षि जनक, भीष्मो भनेका भीष्म पितामह, बलिर भनेको बलि, अनि शुकदेव गोस्वामी बलिर वैयाशेखर वयम र म स्वयं, यति 12 जनाले द्वादशैते बिजानीमो, यी 12 जनाले धर्म बुझेका छन्। धर्म भागवतम भटा, यी 12 महाजनहरूले धर्म बुझेका छन्। केवल यी 12बाट गुह्यम विशुद्धम दुर्बोधम यम ज्ञात्वामृतमश्नुते, केवल यी 12 जनाले वास्तविक धर्म के हो भनेर मनु, प्रह्लाद, जनक, भीष्म, बलि, शुकदेव, ब्रह्मा, नारद, शिव, चार कुमार अनि कपिल देव र स्वयम्भू मनु, यी 12ले मात्र धर्मको सम्बन्धमा बुझेका छन्। र जसले यो परम गुह्यतम गुह्यम विशुद्धम दुर्बोधम, परम गुह्यतम विशुद्ध एवं दुर्बोधम, साना बुद्धिले बुझ्न नसकिने यो धर्म भागवत धर्म बुझ्छ, त्यस्ता व्यक्तिले मात्र धर्मको साक्षात्कार गरेको मानिन्छ भने त्यस्तो धर्म के होला त? अब उसो भए एतावानेन लोकेस्मि, यो जगतमा धर्म भनेर पुंसाम धर्म परस्मृतः भक्ति योगो भगवती तन्नाम ग्रहणादिभि, के यो भगवानको पवित्र नाम संकीर्तन गर्नु, तस्मा संकीर्तनम विष्णुर जगन्मंगलमसाम, अर्थात् एतावानेन लोकेस्मिन्, यो लोकमा धर्म भनेर धर्म परस्मृत पर धर्म भनेर भक्ति योगो प्रेमपूर्वक श्री ठाकुरजीको भगवान श्री राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्रको सेवा गर्नु र तन्नाम ग्रहणादेवी भगवान श्री हरिकै नाम ग्रहण गर्नु पर धर्म भनेको यही हो। र शुकदेवजी परीक्षितलाई भन्नुहुन्छ साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनम एव वा वैकुण्ठ नाम ग्रहणम अशेषाघरम विदु। के साङ्केत्यम संकेतपूर्वक मात्र, परिहास्यम परिहासपूर्वक हाँस खेलमा, स्तोभम हेलनम वा हेला गरेर जिस्क्याएर कुनै पनि हिसाबले वैकुण्ठ नाम ग्रहणम वैकुण्ठपति भगवान श्री हरिको नाम ग्रहण गरियो भने त्यसले परमार्थ पक्का प्राप्त गर्छ। यसकारण जसको नामै मात्र लिनाले पनि यस्तो अजामिल नाम गरेको ब्राह्मण नामै लिनाले भगवानकै नाम भनेर पनि होइन, पुत्र कान्छो छोरोलाई बोलाउँदाखेरि भगवानले आएर उद्धार गर्नुभयो। त्यस्ता भगवान श्रीकृष्ण चन्द्र स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँका अगाडि धर्मको उपदेशहरू कसले गर्न सक्ने?